आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार दर्शकवृन्द, सिरानी मुनि राख्नुहोस् यो एक चिज, चम्किन्छ तपाईको भाग्य। वास्तुशास्त्रसँग सम्बन्धित यो नयाँ भिडियो सामग्रीमा तपाईलाई हार्दिक स्वागत छ। राति सुत्ने समयमा सिरानी मुनि राख्नुहोस् यो चिज। सुत्ने समयमा हरेक व्यक्तिलाई सिरानीको आवश्यकता पर्छ। देख्दा भलै मामुली होस्, मामुली सिरानी त हो भन्ने हुन्छ, तर हरेक मामुली चिज मामुली हुँदैन। व्यक्ति जतिसुकै धनी किन नहोस्, व्यक्ति जतिसुकै अरबपति किन नहोस्, खरबपति किन नहोस्, सुत्ने बेलामा सुनको सिरानी हाल्न सक्दैन उसले। उसलाई सामान्य मामुली सिरानी नै चाहिन्छ। यो भनाइ त तपाईँले पनि सुन्नुभयो होला, हैन? पक्कै सुन्नुभएको छ, नसुने पनि आज सुन्नुभयो। सिरानी देख्दा सामान्य लाग्छ, तर यसको सही उपयोग गर्न जानियो भने आफ्नो भाग्य बनाउन, भाग्य चम्काउन बेर लाग्दैन। त्यसैले आज म तपाईँलाई बताउन गइरहेको छु कि त्यो कुन चिज हो जसलाई सिरानी मुनि राखेर सुत्दा आफ्नो जीवनको धेरै चिजहरू हात लाग्छन्। यसको असर सकारात्मक ऊर्जाले भरिएको हुन्छ। जो व्यक्ति आफ्नो उद्देश्यमा कामयाब बन्दछ, आउनुहोस् जानौँ ती चिजहरू के के हुन्, म बताउँछु। कुन चिज हुन् ती चिजमध्ये तपाईँले एक चिज छान्नुहोस् र एक चिज तपाईँले आफ्नो सिरानी मुनि राख्नुहोस्, आफू सुत्ने बिस्तारा मुनि राख्नुहोस्। बिस्तारा भनेको सिरानी मुनि है, फेरि ओछ्यान मुनि, तन्ना मुनि, बेड मुनि राख्नुहोस् भनेको होइन, सिरानी मुनि राख्नुहोस्। एक नम्बर, सकारात्मक ऊर्जाले भरिएको मयूरको प्वाख तपाईँको सिरानी मुनि राख्नुहोस्। सकारात्मक ऊर्जा प्राप्तिका लागि र जीवनमा आफू कामयाब हुनका लागि आफ्नो सिरानी मुनि एउटा मयूरको प्वाख अनिवार्य राख्नुहोस् मेरो समादरणीय मित्र। यसको असर बहुतै लाभकारी हुन्छ। सिरानी मुनि मयूरको प्वाख राखेर सुत्दा व्यक्तिको कुण्डलीमा लागेको दोष बिस्तारै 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 हटेर जान्छ। यसले तपाईको भाग्यलाई पुरै तरहबाट, पुरा तवरबाट साथ दिन्छ मेरो समादरणीय मित्र। दुर्घटनाबाट पनि मयूरको प्वाखले तपाईलाई बचाउँछ। जब तपाईँ बिहान उठ्नुहुन्छ त त्यो प्वाख एकपटक उठेर प्वाखको दर्शन अवश्य गर्ने गर्नुहोस्। बुझ्नुभयो नि? यो सकारात्मक ऊर्जाले भरिएको मयूरको प्वाखले तपाईलाई अति नै फाइदा पुर्याउँछ। एक नम्बर। अब नम्बर 2, सिरानी मुनि राख्नुहोस् तुलसी पत्ता, तुलसीको पात। रातको सुत्ने समयमा सिरानी मुनि 4 देखि 5वटा तुलसीको पत्ता अथवा तुलसीको पात अनिवार्य रूपमा राख्नुहोस्। यसो गर्दा पोजिटिभ इनर्जी अवश्य मिल्छ तपाईलाई। तसर्थ तपाईको सफा र सुन्दर बिस्तारामाथि चम्किलो सिरानी मुनि 4 देखि 5वटा तुलसीको पत्ता राखेर सुत्ने गर्नुहोस् र बिहान उठेर नित्य कर्म सकेपछि तपाईले त्यो तुलसीको पात चरम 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 चबाएर निलिदिनुहोस्। यसो गर्दा तपाईलाई नकारात्मक ऊर्जाबाट छुटकारा मिल्छ, बिरामी पनि हतपति हुनुहुने छैन तपाईँ। तर तपाईले यो गल्ती नगर्नुहोला कि तपाईबाट यो गल्ती नहोस्, रातको समयमा बिर्सेर पनि तुलसीको पत्ता नटिप्नुहोला। बुझ्नुभयो नि? रातको समयमा सिरानीमुखी मुनि 4 देखि 5वटा तुलसीको पत्ता राख्नुहोस् भन्ने भन्दैमा रातिमा गएर तुलसीको मैरीमा गएर 4-5वटा पात टिपेर ल्याउने होइन, बिहानै टिप्नुहोस्। शुद्ध चोखो नितो भएर तुलसीको पात बिहानै टिपेर राख्नुहोस्। नम्बर 3, मैले एउटा कुरा भनिहाल्छु यो विषय उठाउनुभन्दा अगाडि, तपाईँ कुनै एक गर्नुभयो हुन्छ है। मैले जति एउटा विधि बताउँछु त्यो विधिमध्ये तपाईँले एउटा विधि गर्न सक्नुहुन्छ। सही तपाईँहरूले एउटा विधि गर्नुभयो भने पुग्छ। सबै सिरानी मुनि तुलसीको पात पनि, मयूरको प्वाख पनि, सबै चिजहरू ल्याएर तपाईँले नराख्नुहोला, एउटा विधि गर्नुहोस् जुन तपाईँलाई सहज लाग्छ त्यो विधि तपाईँले गर्न सक्नुहुन्छ। कुनै एक विधि गर्नुभयो हुन्छ है। जस्तो दुईवटा विधि बताएँ मैले, मयूरको प्वाख राख्न सक्नुहुन्छ। मयूरको प्वाख राख्दाखेरि अर्को एउटा कुरा भनिहाल्छु, मयूरको प्वाख भाँचिएको खुम्चिएको हुनु हुँदैन। मयूरको प्वाख जहिले पनि सफा र सुन्दर हुनुपर्छ। भाँचिएको खुम्चिएको मयूरको प्वाखले काम गर्दैन फेरि। नम्बर 3, सिक्का पैसा। रातमा सुत्ने बेलामा तपाईँको सिरानी मुनि 1 रुपियाँको सिक्का राख्नुहोस्। यो एकदमै महत्त्वपूर्ण म विषयमा आइपुगेको छु, महत्त्वपूर्ण शीर्षकमा आइपुगेको छु, महत्त्वपूर्ण बुँदामा आइसकेको छु है। सुत्ने बेलामा सिरानी मुनि 1 रुपियाँको सिक्का राख्नुहोस् र बिहान उठ्नुहोस् र कुनै गरिब व्यक्तिलाई दान दिनुहोस्। यसो गर्दा तपाईँका सम्पूर्ण दुःख कष्टहरू हटेर जान्छन्, तपाईँको भाग्य चम्किन्छ, तपाईँको भाग्य बलियो हुन्छ। यसो गर्दा तपाईँले यो काम एक दिन गर्ने होइन, महिनाभरि गर्ने हो। प्रत्येक दिन बेलुका राति सुत्ने बेलामा 1 रुपियाँको सिक्का सिरानी मुनि राख्नुहोस् है, अनि बिहान उठ्नुहोस्, त्यो सिक्कालाई लगेर तपाईले कुनै गरिब व्यक्तिलाई दान दिनुहोस्। कुनै चिजमा मिसाएर दिन सक्नुहुन्छ। 1 रुपियाँ मात्र दिन अप्ठ्यारो हुन्छ भने तपाई कुनै चिजमा मिसाएर दिन सक्नुहुन्छ। तर तपाईले यो काम महिनाभरि गर्नुभयो भने बहुत धेरै लाभ मिल्छ। तपाईका सम्पूर्ण नेगेटिभ इनर्जीहरू हराएर जान्छन्। तर यस्तो गर्दा तपाईले दान दिइसकेपछि मात्र खानुस्, केही खानुस्, यो सिक्का दान नगरेसम्म केही नखानुस्। प्रत्येक बिहान तपाईले यसो गर्नुस्। तर बिहान उठ्ने अनि मजाले बिहान उठेर सोफामा 1 घन्टा बसेर मोबाइल चलाउने, त्यसपछि डम्म पेट भरुन्जेल खाने, ओहो सिरानी पनि त 1 रुपियाँ छ, त्यो 1 रुपियाँ दान गर्छु भनेर 1 रुपियाँ लिएर बाहिर निस्कने। यो गरेर केही हुनेवाला छैन। फेरि यो फोकट हो। यस्ता धेरै मान्छेहरू हुन्छन् आजको समय। बिहान उठ्ने, आफ्नो नित्य कर्म गर्ने, व्यायाम एक्सर्साइज के के गर्ने हो, योग ध्यान प्राणायाम तपाईँले के के गर्न भ्याउनुहुन्छ। बिहानै ब्रह्ममुहूर्तको समयमा 5:30 बजेसम्म तपाईँ उठिसक्नुहोस्। उठिसकेपछि यी काम सकिसकेपछि त्यो एक रुपियाँको सिक्का उठाउनुहोस्, लगेर कुनै गरिबलाई दान दिनुहोस्, कुनै चिजमा मिसाएर दान दिनुहोस् है। अब तपाईँलाई 1 रुपियाँको दान दिन गाह्रो लाग्छ भने तपाईँ केही चिजमा मिसाएर दान दिनुहोस् र फर्केर आउनुहोस्, अनि मात्र तपाईँले चिया खाजा के खाने हो खानुहोस्, आफ्नो दैनिकी सुरु गर्नुहोस्। यसरी कम्तीमा पनि तपाईँले 1 महिनासम्म यो विधि गर्नुहोस्, तपाईँलाई बहुत राम्रो लाभ मिल्छ। अब नम्बर 4, सिरानी मुनि चाँदीको सिक्का राख्नुहोस्। यदि तपाईँको कुण्डलीमा चन्द्रमा ग्रह अथवा चन्द्रमा नीच वा चन्द्रमा कमजोर अवस्थामा छ भने तपाईँले रातमा सुत्ने बेलामा चाँदीको सिक्का सिरानी मुनि राख्नुहोस्। यसले बहुत राम्रो काम गर्छ। कुण्डली देखाउँदाखेरि तपाईँलाई तपाईँको चन्द्रमा कमजोर रहेछ, चन्द्रमा निज रहेछ, होइन, तपाईँले अलिकति गाह्रो हुन्छ होला भनेर भनेको तपाईँले कुण्डली परीक्षण गर्दा थुप्रै ज्योतिषीहरूले भनेको देख्नुभयो होला नि। म बताइहाल्छु चन्द्रमा कमजोर भएको कस्तो हुन्छ भने कहीँ जान भनेर हिँड्नुभयो, ढोका लाउनुभयो, ओहो मैले ढोका लाएँ कि लाएन भनेर एकचोटि फर्केर आएर फेरि ढोका हेर्ने, होइन, यस्तो। अनि आफू आफैमाथि विश्वास नहुने, भर्खरै कोट प्यान्ट सर्ट लगाएर हिँडेको मैले टाँक लगाएँ कि लगाइनँ भनेर फेरि चेक गर्न मन लाग्ने, यस्तो यस्तो हीन भावना, आफूलाई अलिकति मान्छेको अगाडि बसेर आफ्नो कुराहरू प्रष्ट राख्न नसक्ने यस्तो बानी हुन्छ। चन्द्रमा कमजोर भएको लक्षणहरू यस्तो हुन्छ। यदि तपाईँलाई यस्तो छ भने तपाईँले तपाईँको सिरानी मुनि चाँदीको सिक्का राख्नुहोस्। रातमा सुत्ने बेलामा चाँदीको सिक्का सिरानी मुनि राख्नुहोस्, हैन, यसले बहुत राम्रो काम गर्छ। र बुध ग्रह कमजोर छ तपाईँको भने, फेरि तपाईँको बुध ग्रह कमजोर छ भने, बुधको दोष तपाईँलाई छ भने सुन चाँदीबाट बनेको, कुनै सुनबाट बनेको त्यस्तो आभूषण, सुन चाँदीबाट, सुनबाट भएको भए पनि हुन्छ, चाँदीबाट बनेको भए पनि हुन्छ, त्यो गहना सुन चाँदीबाट बनेको गहना तपाईँले आफ्नो सिरानी मुनि राख्न सक्नुहुन्छ। तपाईँलाई यसो गर्दा पनि बहुत राम्रो हुन्छ। यसले तपाईँको कुण्डलीमा भएको दोष मुक्त गर्छ र ग्रह बलियो भएर जान्छ। तपाईँले यो विधि पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको चन्द्रमा कमजोर छ अथवा मङ्गल ग्रह कमजोर छ अथवा बुध ग्रह कमजोर छ भने तपाईँले यो विधिहरू मजाले प्रयोग गर्न सक्नुहुन्छ। अब नम्बर 5, सिरानी मुनि राख्नुहोस् धार्मिक वस्तु। सिरानी मुनि धार्मिक वस्तु राख्दा भाग्य प्रबल भएर जाने विश्वास गरिन्छ। यसलाई कुनै पनि भएर नोक्सानी बेहोर्नु पर्ने छैन उसलाई जसले सिरानी मुनि धार्मिक वस्तुहरू राख्छ। तपाईमा कामयाबी प्राप्त हुन्छ र व्यक्तिमा पर्छ पोजिटिभ इनर्जी र परिणाम पनि सकारात्मक आउँछ नै। धार्मिक वस्तु भन्नाले भगवानको तस्बिर अङ्कित पैसा, धातु परधातुबाट बनाइएको सामग्री आदि इत्यादिहरू पर्न सक्छन्। तर एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्ने हुन्छ भने बिस्तारा, तन्ना, सिरानी वा बिस्तारा सधैँ सफा हुनुपर्छ, चम्किलो हुनुपर्छ। बुझ्नुभयो नि? अब म उस्तै पऱ्यो भने महिना दिनसम्म पनि नधोइदिने बानी हुन्छ। बिहान उठ्यो, शिर ओछ्यान हेऱ्यो भने कस्तो हुन्छ भने रातभरि फाइट गरे जस्तो, जतासुकै मुजा परेको, हैन, खुम्चिएको, असरल्ल ठुस्स गनाउने। तपाईँले धार्मिक वस्तु राख्दाखेरि, किनभने धार्मिक वस्तुलाई फोहोर चिजमा राख्नुभयो भने त्यसले जहिले पनि तपाईँलाई नकारात्मक असर गर्छ। सफा हुन जरुरी छ है। राति सुत्दा प्रयोग भएको तन्ना, बेड कभर, बेडसिट बिहान चाहिँ बदल्नुहोस्। यो वास्तुशास्त्रले यो बहुत नराम्रो काम भनेको छ। राति तपाईँले ओछ्याउने तन्ना खोलेर बिहान अर्को तन्ना ओछ्याउनुहोस् र बेलुका फेरि सुत्ने बेलामा अर्को तन्ना ल्याएर राख्नुहोस्, त्यो उठाउनुहोस्। यसो गर्ने गर्नुहोस्, त्यो सबभन्दा राम्रो यो हुन्छ। त्यसैले जस्तो अब मयुरको प्वाख भयो अथवा त्यो मयुरको प्वाख अघि पनि मैले भने नभाँचिएको हुनुपर्छ, डाँठ नभाँचिएको, प्वाखहरू पनि सिधा भएको हुनुपर्छ है। यो भाँचिएको खुम्चिएकोले काम गर्दैन। यो पनि तपाईँले सिरानी मुनि राख्न सक्नुहुन्छ। चाँदीको सिक्का राख्न सक्नुहुन्छ। तपाईँको चन्द्रमा कमजोर छ अनि अथवा तपाईँको बुध ग्रह कमजोर छ भने तपाईँले राख्न सक्नुहुन्छ। जस्तो सुन चाँदीबाट बनेका आभूषणहरू, गरगहना, कुनै गहना आफ्नो सिरानी मुनि राखेर सुत्न सक्नुहुन्छ।
त्यसै गरी तपाईँले अब तपाईँलाई एकदम दुःख कष्ट छ, तपाईँलाई गरिबी छ, समस्या एकदम सङ्कट परिरहेको छ, जे काम गर्दा पनि काम बनिरहेको छैन भने सिरानीमुनि 1 रुपियाँको सिक्का राख्नुहोस्। सक्नुहुन्छ भने त ठुलै सिक्का राखे पनि हुन्छ, तर सकिँदैन, सम्भव हुँदैन, सबैको पहुँचमा हुनुपर्छ भनेर यो भनिएको होला जस्तो मलाई लाग्छ। त्यसैले 1 रुपियाँको सिक्का राति राख्नुहोस् र त्यो सिक्का बिहान उठेर आफूले नित्य कर्म सकेर कुनै एउटा गरिबलाई दान दिनुहोस्। आफूभन्दा गरिब, जसले खान पाएको छैन, जसले लाउन पाएको छैन, जो एक्लो छ, त्यस्तो व्यक्तिलाई दान गर्नुहोस्। त्योबाट पनि तपाईँलाई एकदमै राम्रो राम्रो हुँदैछ, मैले बताइरहेको छु। त्यसै गरी अब एक रुपियाँको सिक्का दान गर्ने, त्यसपछि आएर नित्य के अरे आएर अनि मात्र खाने गर्नुहोस्। त्यसबाट पनि तपाईँलाई एकदमै राम्रो लाभ मिल्छ। तुलसीको पत्ता हैन, तुलसीको पत्ता सिरानी मुनि राख्ने, बिहान उठेर मजाले त्यो चरम चरम चबाएर खाने र तपाईँले धार्मिक वस्तुहरू राख्न सक्नुहुन्छ। यही हो आजको सन्दर्भ सामग्री, यही सकिन्छ। तपाईँलाई कुनै रायहरू छन्, कुनै सुझावहरू छन्, तपाईँको मनमा कुनै कुराहरू अड्केका खड्केका छन् भने सभ्य भाषामा कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ हिन्दू धर्मावलम्बी हो, हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, हाम्रो धर्मशास्त्रमा बयान गरेका सन्दर्भहरूमा, सामग्रीहरूमा, विषयवस्तुहरूमा विश्वास गर्नुहुन्छ भने पक्कै पनि यी विषयवस्तुहरूले काम गर्छन्। तपाईँलाई हाम्रो धर्ममा विश्वास छैन, तपाईँलाई हाम्रो शास्त्रमा विश्वास छैन, पुराणमा विश्वास छैन भने मलाई केही पनि भन्नु छैन। तपाईँले गाली गर्न, मुख छाड्नु कि बेतुकको कुरा हो। तर तपाईँलाई आफू जन्मेको आँगन, आफ्ना आमा बाबु र आफ्नो धर्ममा विश्वास छ भने पूर्ण विश्वासका साथ काम गर्नुहोस्। यो विधिबाट तपाईँलाई लाभ मिल्छ, मिल्छ, मिल्छ नै। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।